किन यस्तो भएको? ल छोडिदिनु। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो अनलाइन प्लेटफर्मबाट सञ्चालन र प्रसारण भइरहेको यो ऱ्यापिड फास्ट सेसनमा। म कति दुई दिन भयो, दुई दिनपछि फेरि तपाईँहरू माझ उपस्थित भइसकेको छु हैन। कार्यव्यस्तताले गर्दाखेरि म दुई दिन तपाईँहरू माझ आउन सकेको थिइनँ र भन्न पनि भ्याएको थिइनँ। यही शुभ अवसरमा भनिहालेँ है। आज हामी शुक्रबार सन्तोष खड्का सरको फेसबुक पेज मार्फत जोडिसकेका छौँ, यहाँहरू पनि जोडिनु होला ट्याक्कसँगले। अब हामी आजको ऱ्यापिड फास्ट सेसनलाई अगाडि बढाउन गइरहेको छौँ हैन। आज शुक्रबार, अब तपाईँहरूलाई थाहा छँदैछ भोलि शनिबार एम्बिसन गुरुको अनलाइन फिजिकल दुवै माध्यममा चाहिँ कक्षाहरू बन्द रहे तापनि परीक्षाहरू चाहिँ यथासमयमा हुनेछ। तपाईँहरूलाई सबैलाई जानकारी नै छ। अनलाइनमा तपाईँहरूको एपमा टिङ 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 घन्टी बजिरहन्छ, नोटिफिकेसन आइरहन्छ, त्यसको आधारमा तपाईँहरू जोइन भएर परीक्षा दिने भनेदेखि फिजिकलमा चाहिँ तपाईँहरूको सेड्युल हाम्रो सन्तोष खड्का सरको फेसबुक पेजमा पनि आइसकेको होला। त्यसै गरी हाम्रो एम्बिसन गुरुको फिजिकल क्लासेस भाइबर ग्रुपहरूमा पनि सेड्युलहरू चाहिँ पोस्ट भइसकेको छ, तपाईँहरूले ट्याक्कसँगले त्यहाँ गएर हेर्ने है। त्यसै गरी हाम्रो सन्तोष खड्का सरको सन्तोष खड्का जीके वर्ल्ड युट्युब च्यानलमा नयाँ पोडकास्ट आइसकेको छ है। हाम्रो राजीव निरौला सरले चाहिँ नयाँ पोडकास्ट लिनुभएको छ। टेक बहादुर बोगटी सरले चाहिँ असैको एक नम्बरमा, एएसआईको एक नम्बरमा नाम निकाल्न सफल हुनुभएको थियो र उहाँको फर्स्ट पोडकास्ट सन्तोष खड्का सरको युट्युब च्यानलमा, त्यसै गरी फेसबुक पेजमा चाहिँ लिङ्कहरू रहेको छ। यहाँहरूले यदि हेर्नुभएको छैन भने एक नजर लगाउनु होला। यहाँहरूको पनि नाम निक्लेपछि त्यसै गरी हैन यहाँहरूसँग गफगाफ गर्न पाइयोस्, अवसर पाइयोस्। ओके, आजको हामी ऱ्यापिड फास्ट सेसनलाई अगाडि बढाउन चाहन्छौँ। ल सबैजनाले सेयर गर्नुहोस् त, एक एक सेयर गर्नुहोस्। हुन्छ, हस् हजुर, नमस्कार हजुर, सबैजनालाई हार्दिक स्वागत। आजको हामी सेसन अगाडि बढाउन चाहन्छौँ। भोलिको इक्जामको बारेमा एकछिनमा भन्छु तपाईँलाई म। ल, प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा पर्दछ? 80औँ, 103औँ, 74औँ, 130औँ। ल कमेन्ट गर्नुहोस्। फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा आइसकेको छ। यहाँहरूले फर्स्ट क्वेसनको पक्कै पनि अब एन्सर कमेन्ट गरिसक्नु भएको छ होला हैन। ल सक्यो, बी भनेर यहाँ गुटुटुटु आइसकेको छ। ल कसैको सी आइरहेको छ, कसैको बी आइरहेको छ हैन। यसको सही एन्सर यो हामी हेरिहालौँ। सी भनेर कमेन्ट गर्नुहुने साथीहरूको सही एन्सर आइसकेको छ। प्रेस स्वतन्त्रता सूचकाङ्क 2024मा नेपाल 74 स्थानमा रहेको छ। यसको यो दिवस चाहिँ कहिले मनाइन्छ त भन्दाखेरि मे 3 मा मनाइन्छ हैन। 2024 को यो 25 को भनौँ, जनवरी फेब्रुअरी मार्च अप्रिल मे गइसक्यो। 2025 को नारा चाहिँ के रहेको छ त भन्दाखेरि reporting in the brave new world, new world यसको नारा रहेको छ। यो नारा पनि तपाईँले याद गर्नुहोला। प्रेस स्वतन्त्रता सूचकाङ्क नेपालमा चाहिँ यसलाई के भनिन्छ त भन्दाखेरि नेपालमा चाहिँ के गरिन्छ त भन्दा राष्ट्रिय पत्रकारिता दिवस मनाइन्छ। राष्ट्रिय पत्रकारिता दिवस यो 2081 को भनौँ हैन, 81 82को 82को चाहिँ कहिले मनाइन्छ त भन्दाखेरि वैशाख 24 गते, वैशाख 24 गते यो गोरखापत्रको स्थापनाको अवसर पारेर चाहिँ मनाइन्छ। गोरखापत्रको स्थापनाको सम्झनामा हैन। यो 1998 वैशाख 24 गते चाहिँ स्थापना भएको थियो। यही दिनको सम्झनामा के गरिन्छ त भन्दाखेरि राष्ट्रिय पत्रकारिता दिवस मनाइन्छ। 2082 को मनाइसकिएको छ। ल।
म अगाडि बढेँ, क्वेसन नम्बर 2 तर्फ अगाडि बढ्न चाहन्छु। हुन्छ, क्वेसन नम्बर 2 यहाँहरूको स्क्रिनमा सही एन्सर कमेन्ट गर्नुहोस्। द्वितीय विश्वयुद्धको विधिवत अन्त्य कहिले भएको थियो? 1939 September 1, 1939 September 2, 1945 September 1, 1945 September 2। सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो कि कोही बाँकी हुनुहुन्छ? विनिता, गोर्खापत्रको स्थापना 1958। ल ठिक छ। मनु छेत्री, सबैजनाले कमेन्ट गर्दै हुनुहुन्छ, फटाफट कमेन्ट गर्नुहोला है। कोही बाँकी हुनुहुन्छ भनेदेखि तपाईँहरूले ट्याक्कसँगले कमेन्ट गरिहाल्ने। कोही बाँकी हुनुहुन्छ? कोही सेयर गर्न बाँकी हुनुहुन्छ भने सेयर पनि गरिहाल्नुहोस् ल है। सही एन्सर हेर्नुहोस् त, 1945 सेप्टेम्बर 2 रहेको छ। द्वितीय विश्वयुद्ध कति 6 वर्ष एक दिन चलेको थियो होइन? 6 वर्ष एक दिनसम्म चाहिँ यो द्वितीय विश्वयुद्ध चलेको थियो। यसको सुरुवात कहिले भएको थियो त भन्दाखेरि सुरु भएको थियो 1939 सेप्टेम्बर 1बाट सुरु भएको थियो। जर्मनीले, कारण चाहिँ के त भन्दाखेरि जर्मनीले कसलाई आक्रमण गरेको त? पोल्यान्डलाई। पोल्यान्डलाई आक्रमण गरेपछि के सुरु भयो? विधिवत रूपमा प्रथम विश्वयुद्धको सुरु भयो भनेदेखि जापानले होइन त, जापानले आत्मसमर्पण गरेपछि चाहिँ के भयो त भन्दाखेरि दोस्रो विश्वयुद्धको अन्त्य भयो। अब जापानले आत्मसमर्पण कहिले गरेको हो भनेर कसैले प्रश्न सोध्छ भने तपाईँले भन्ने चाहिँ के भन्दाखेरि यस्तो भन्ने, यहाँ हेर्नुहोस् 1945 होइन, अगस्त कति त 14मा, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर, अगस्तपछि सेप्टेम्बर आउँछ होइन। सेप्टेम्बर 14मा चाहिँ अगस्त 6 र 9मा चाहिँ हिरोसिमा र नागासाकीमा चाहिँ दुईवटा बम खसाल्यो। अनि 14मा चाहिँ के भन्दा त टोकियोमा बम खसाल्ने योजना बनाइरहेको थियो। यति बेला चाहिँ जापानले अब हजुर म सक्दिनँ, ल हजुर जे गर्नुहुन्छ गर्नुहोस् भनेर भने होइन। तर यसको स्वीकृति, यसको के भन्छ, ल हुन्छ अब तिमीहरू हार्यौ, तिमीहरूले आत्मसमर्पण गर्यौ, तिमीहरूलाई हामीले माफ गरिदियौँ भनेर भनेको मिति चाहिँ कुन हो त भन्दाखेरि 1945 सेप्टेम्बर 2 हो। तसर्थ यसलाई दोस्रो विश्वयुद्धको विधिवत अन्त्य भनेर भनिन्छ। यति बेला नेपालको प्रधानमन्त्री को हुन्छ त भन्दा जुद्ध शमशेर हुन्छ। जुद्ध शमशेरले चाहिँ के गरेको हो त भन्दा नेपालको प्रधानमन्त्री सम्हालिरहेको होइन। नेपालले सहयोग गरेको राष्ट्र कुन हो त भन्दाखेरि नेपालले सहयोग गरेको राष्ट्र, नेपालले सहयोग गरेको राष्ट्र, नेपालले कसलाई सहयोग गर्छ यति बेला कमेन्ट गर्नुहोस् त, बेलायत। नेपालले कसलाई सहयोग गर्छ त? बेलायतलाई गर्छ। हस् हजुर, आउँछ, सोमबारै आउँछ। ल क्वेसन नम्बर 3 तर्फ जाउँ। आइसिसी T20 2026 पुरुषतर्फको क्रिकेट कुन कुन मुलुकले आयोजना गर्ने भएको छ? भारत र पाकिस्तान, भारत र श्रीलङ्का, अस्ट्रेलिया र श्रीलङ्का, क्यानाडा र अस्ट्रेलिया। ल कमेन्ट गर्नुहोस्। ल समय सकिसकेको छ है। यहाँहरूले फटाफट कमेन्ट गरिरहनु भएको छ। लोकसेवा तयारी, हरि, त्यस्तै गरी मधु जीसी म्यामले पनि कमेन्ट गरिरहनु भएको छ। बी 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 भनेर कमेन्ट गर्दै हुनुहुन्छ।
कोही साथीहरू कमेन्ट गर्न बाँकी हुनुहुन्छ भने गरिहाल्नु होला हैन। यो सुनौलो अवसरमा कमेन्ट गर्न किन ढिलो गर्ने हैन त। ल अब यहाँ हेर्नुहोस् ल, यसको सही एन्सर हेर्नुहोस् त, भारत र श्रीलङ्का रहेको छ। तपाईँले दिनुभएको एन्सर यदि भारत र श्रीलङ्का रहेको छ भने चाहिँ ठिक रहेको छ। कमेन्ट गर्नुभयो। ल अब यहाँ हेर्नुहोस् है, आइसिसी T20 2026 कहिलेदेखि कहिलेसम्म हुन्छ त भन्दाखेरि सञ्चालन कहिलेदेखि हुन्छ त भन्दा 2026 जनवरी फेब्रुअरी मार्च फेब्रुअरीबाट हुन्छ। फेब्रुअरी टु कहिलेसम्म हुन्छ त भन्दाखेरि मार्चसम्म हुन्छ हैन। यो कतिौँ संस्करण हो त भन्दाखेरि कतिौँ संस्करण हुनेछ भन्दा 10औं संस्करण हुनेछ, 10औं संस्करण हैन। यो स्थान कहाँ हुनेछ त भन्दाखेरि अथवा भनौँ होस्ट कन्ट्री हैन, होस्ट कन्ट्री कतिवटा छ त भन्दाखेरि दुईवटा छ, एउटा भारत हो एउटा श्रीलङ्का हो हैन। यो नौ चाहिँ कहाँ भएको थियो त भन्दाखेरि नौ संस्करण। अब यो साथीहरू तपाईँहरूलाई यो 10औं भएको छैन हैन, त्यो भएको कारणले 9 पनि तपाईँहरूले कम्तीमा विजेतासम्म चाहिँ याद गर्नु पर्यो। विजेता को हो त भन्दाखेरि भारत हो हैन। उपविजेता चाहिँ को हो त भन्दा उपविजेता, ल गलत भयो त, उपविजेता को हो भन्दा न्युजिल्यान्ड हो, न्युजिल्यान्ड। यसमा सहभागी राष्ट्र सोध्यो भने तपाईँहरूले कतिवटा भन्नु पर्यो त भन्दा 8वटा भन्नु पर्यो। यसको संस्थापक के भन्छ, होस्ट कन्ट्री भन्यो भने चाहिँ कुन कुन त, युएई र अर्को कुनले गरेको थियो, पाकिस्तान हैन। पाकिस्तानले चाहिँ के गरेको थियो त नौ संस्करणको चाहिँ आयोजना गरेको थियो है। ल हस्, यो 10औं संस्करण हुँदैछ। अब तपाईँहरू सबै यदि क्रिकेट प्रेमी हुनुहुन्छ भने त हेरि नै हाल्नुहुन्छ। ओके, म क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ। नेपाल सरकारको मुख्य सचिव एकनारायण अर्याल कतिौँ मुख्य सचिव हुन्? 26, 27, 28, 29। ल कमेन्ट गर्नुहोस् त। ल के को साउथ कोरिया हजुर भन्नुहोस् त, तपाईँको कमेन्ट कति त हाल्यो देख्नै पाइनँ मैले, साउथ कोरिया मात्रै देखेँ। अहिले होस्ट कन्ट्री चेन्ज भइसक्यो। ल फेरि कमेन्ट गर्नुहोस् ल, मैले देखिनँ है त। ओके, म क्वेसन नम्बर 4 तर्फ अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 4 को यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। सी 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 भन्दै कमेन्ट गरिरहनु भएको छ। यसको एन्सर सी हो त? हो त भन्नुहोस् त। ल यदि तपाईँले गर्नुभएको एन्सर ठिक हो भने हो है। ओके, यसको सही एन्सर रहेको छ 28। सही एन्सर ठिक छ। मुख्य सचिव एकनारायण अर्याल नियुक्त हुनुभएको। उहाँ कहिले नियुक्त हुनुभएको त भन्दा 2081 भाद्र 13 गते चाहिँ उहाँको नियुक्ति भएको र उहाँले 16 गते चाहिँ शपथ लिनुभएको। शपथ अब यो तपाईँहरूलाई सोध्दैन शपथ है, शपथ ल यो सोध्दैन, तपाईँहरूलाई आवश्यक छैन यो, यद्यपि तपाईँहरूले यसो सम्झेर चाहिँ राख्नुहोला हैन। शपथ चाहिँ कहिले लिनुभएको त भन्दा 16मा, भाद्र 16मा लिनुभएको। उहाँ 28औं हो है। एउटा तपाईँहरूले नाम बिर्सिनै नहुने नाम 27औं लीला देवी, लीला देवी गडतौला, यो नाम याद गरेर राख्नुहोला है। उहाँ पहिलो महिला मुख्य सचिव हो, महिला मुख्य सचिव र 27औं पनि हो।
उहाँ कतिौँ पनि हो त भन्दाखेरि 27औँ पनि हो है। को त भन्दाखेरि मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव लीलादेवी कता लीलादेवी गर्तौला 27औँ मुख्य सचिव हुन्, महिलातर्फको पहिलो है। पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा। अब यो नाम पनि याद गरेर राख्नुहोला, विशेष गरी प्री टेस्टका साथीहरूले। यदि तपाईँहरू प्री टेस्ट दिँदै हुनुहुन्छ भने यो ऱ्यापिड फायर सेसन बिल्कुल तपाईँको लागि हो है, यो अरू कसैको लागि होइन, तपाईँहरूको लागि हो। यसको पिडिएफ है, यहाँ मैले लेखेको राइटिङहरू नबुझेको हुनसक्छ, यसको पिडिएफ म तपाईँहरूलाई मेरो फेसबुक पेजमा राखिदिन्छु, यहाँबाट तपाईँहरूले लिनुहोला है। मेरो फेसबुक पेजको नाम हो यो, यहाँबाट तपाईँहरूले यो पिडिएफ आफ्टर क्लास लिनुहोला। मैले तपाईँहरूलाई यहाँ राखिदिएको छु। जति पनि क्वेसनहरू सोधिरहेको छु यो सबै क्वेसनहरू के को लागि हो भन्दाखेरि प्री टेस्टको लागि हो। क्वेसन नम्बर 5 तर्फ अगाडि बढे। नाथुराम गोडसेलाई कहिले मृत्युदण्ड दिएको थियो? 1948 जनवरी 26, 1949 नोभेम्बर 15, 1948 नोभेम्बर 15, 1949 जनवरी 26। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। एन्सर कमेन्ट गर्दै हुनुहुन्छ कि कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस् ल, फटाफट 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 कमेन्ट गर्ने है, ढिलो गर्ने। यदि तपाईँले कमेन्ट गरिरहनु भएको छैन भने कमेन्ट गर्ने, लाइभ सेयर गर्नु भएको छैन भने सेयर गर्ने होइन। अब भोलि एम्बिसन गुरुमा लोकसेवामा तपाईँहरूलाई फिजिकल क्लासेसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्लासेसहरू बन्द हुन्छ र सबै भोलि टेस्ट हुन्छ होइन। अफिसरको टेस्ट कति बेला हुन्छ भन्ने कसैलाई लागिरहेछ भने बिहान 10 बजे हुन्छ। त्यस्तै गरी प्री टेस्टको कति बेला हुन्छ लागिरहेको छ भने त्यो पनि 10 बजे नै हुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ अब नासुको कति बेला हुन्छ लागिरहेको छ भने त्यो हुन्छ 11 बजे, शिक्षक सेवाको 11 बजे हुन्छ, रिटर्नको इक्जाम शिक्षक सेवाको सबै 12 बजे हुन्छ। त्यस्तै गरी तपाईँको लेखनसिप नासु खरिदार अफिसरको लेखनसिप 1 बजे हुन्छ। अहिले भर्खर लेखे होइन दिपेश सर, लेख्नुहोस् त फेरि ल। SAGAR SHRESTHA अनि फेरि नेपालीमा यहीँनिर है सागर श्रेष्ठ, यति लेख्नुहोस् न, मेरो नाम आइहाल्छ नि। ल भयो, ओके अगाडि बढौँ। यो क्वेसन एकदमै धेरै सोधिएको क्वेसन हो। हेर्नुहोस् त, 1949 नोभेम्बर 15मा नाथुराम गोडसेलाई मृत्युदण्ड दिएको। यो नाथुराम गोडसे भन्ने मान्छे चाहिँ हो को भन्दाखेरि महात्मा गान्धीलाई पाकिस्तानलाई छुट्यायो भनेर गोली हान्ने मान्छे को हो त? यही हो। 1948 जनवरी 30मा चाहिँ के गरेको त भन्दाखेरि महात्मा गान्धीलाई गोली हानेर के गरेको त? हत्या गरेको। उनलाई चाहिँ कहिले त 1949 नोभेम्बर 15मा चाहिँ मृत्युदण्ड दिएको थियो है। ल हस् मनोज सर, क्वेसन नम्बर 6, जनगणना 2078 का आधारमा क्रिस्चियन धर्मावलम्बीहरू कति रहेका छन्? 1.76, 2.76, 3.76, 4.76। ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नु भएको छ होइन। सबैजनाको ए आइरहेको छ। भारतका राष्ट्रपिता हो महात्मा गान्धी, भारतका राष्ट्रपिता हुन्।
यसमा कुनै डाउट छैन महेन्द्र सर, होइन? अरू फटाफट कमेन्ट गर्नुहोस् त, के हो कति लेजी हो तपाईँहरू, न सेयर गर्ने न कमेन्ट गर्ने, हेरेर मात्रै बस्ने, डिस हान्ने। ल यसको सही एन्सर रहेको छ 1.67% रहेको छ। यो जनगणना 2078 अनुसार हो है। जनगणना 2078 का आधारमा नेपालमा क्रिस्चियन धर्मावलम्बीहरू कति रहेका छन् भन्दाखेरि यति प्रतिशत रहेको छ। नेपालमा विशेष गरी धर्महरू हेर्ने हो भने जनगणना 2078 ले के भन्छ त भन्दाखेरि 10वटा धर्म छन् भन्छ, 10वटा धर्म छन् भन्छ, जसमध्ये बिगेस्ट टप फाइभ चाहिँ के के हुन् त भन्दाखेरि म भन्छु है। हेर्नुहोस् त, हिन्दू यो कति छ त भन्छ भन्दाखेरि 81.19% भन्छ होइन। 2 नम्बरमा कुन छ त भन्दाखेरि बौद्ध धर्म छ, यो कति छ त भन्दाखेरि 8.21% भन्छ। 3 नम्बरमा इस्लाम धर्म यो धर्मको कति प्रतिशत छन् त भन्दाखेरि 5.09% भन्छ। त्यस्तै गरी 4 नम्बरमा किराँत धर्म यो कति छ त भन्दाखेरि 3.17%। त्यस्तै गरी 5 नम्बरमा कुन छ त भन्दा क्रिस्चियन अर्थात् इसाई धर्म रहेको छ। यो चाहिँ कति छ त भन्दाखेरि 1.76% रहेको छ। बिगेस्ट टप 5 को मात्रै मैले कुरा गरेँ यहाँ, हुन्छ। ल अब यो तपाईँहरूले क्रम चाहिँ याद गर्नु होला है, यसको प्रतिशत सहित याद गर्नु होला। यस्तो क्वेसन सोद्धाखेरि तपाईँहरूलाई यसरी सोध्ने भन्दा पनि जोडा मिलाउको आधारमा चाहिँ सोध्न सक्छ। यतातिर तपाईँलाई चाहिँ धर्म दिएर यतातिर तपाईँलाई प्रतिशतमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि यस्तो प्रश्नहरू सोध्न सक्छ। सो तपाईँले यसलाई चाहिँ अलिकति गहिरेर अध्ययन गर्नुहोला। अनि यसको थोरै जस्तै यो त तपाईँको धेरै भयो होइन, जस्तै थोरै अब तपाईँको नुराङहरूको होइन, यो चेपाङहरूको त यसको त जनसङ्ख्या त के छ त चेपाङ, यसको जनसङ्ख्या त नम्बरमा छ नि त, जस्तो प्रति हजारभन्दा पनि कम छ। तसर्थ यी कुराहरूलाई चाहिँ तपाईँहरूले सर हेर्नुहोला। कुरो बुझ्नुभयो? ल म अगाडि बढेँ क्वेसन नम्बर 7 तर्फ। भित्री मधेस अन्तर्गत पर्ने 7 जिल्लाहरूको समूह कुन विकल्पमा रहेको छ? अब यो चाहिँ तपाईँहरूलाई पूर्वदेखि पश्चिमको क्रम है त, एकपल्ट सर पढेर कमेन्ट गर्नुहोला। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि लगाउनु भयो, पढेर लगाउनु भयो भन्ने कुरामा म विश्वस्त छु है। के हो कुरो भन्नुहोस् त। एकैजनाले कतिवटा कमेन्ट गर्नुभयो। ल सही एन्सर लगाइसक्नु भएको छ, यो कुरामा म विश्वस्त छु यहाँहरूले यसलाई पढेर लगाउनु भयो भन्ने कुरामा है। हुन्छ, ल हेरौँ है त यसको। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत यसको चाहिँ सही एन्सर रहेको छ। यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको क्रम हो, पूर्वदेखि पश्चिमको क्रम हो। अब यो भित्री मधेसको बारेमा कुरा गर्दाखेरि यहाँ कतिवटा जिल्लाहरू छन् त भन्दाखेरि जिल्लाहरू 7वटा रहेका छन्, 7वटा। भित्री मधेसले नेपालको क्षेत्रफलको कति प्रतिशत ओगटेको छ त भन्दाखेरि क्षेत्रफलको कुरा गर्नुहुन्छ भने 8.5% क्षेत्रफल चाहिँ ओगटेको छ हैन। यसलाई के पनि भनिन्छ त दुन क्षेत्र पनि भनिन्छ। दुन क्षेत्र भनेर पनि कसलाई चिनिन्छ त भन्दाखेरि भित्री मधेसलाई चिनिन्छ। यसको सबभन्दा ठुलो जिल्ला भनेको दाङ हो है, यो चाहिँ सबभन्दा ठुलो जिल्ला हो, नबिर्सिनु होला, दाङ सबभन्दा ठुलो, दाङ ठुलो है। अहिले प्रिटेस्टको हुँदैछ हजुर, प्रिटेस्ट सकियोस् न। अब यहाँनिर पहिला चाहिँ हाम्रो उदयपुर सबभन्दा सानो जिल्ला थियो हैन। सानो जिल्लामा कुन आउँथ्यो त भन्दाखेरि पहिला उदयपुर आउँथ्यो। अब अहिले चाहिँ नवलपरासीलाई के गरेको छ त भन्दाखेरि डिभिजन गरेको छ, ब्रेक गरेको छ हो। नवलपुर र कुनमा ब्रेक गरेको छ त भन्दाखेरि परासीमा ब्रेक गर्दाखेरि सबभन्दा सानो चाहिँ कुन भयो त नवलपुर भयो है। अहिलेको लेटेस्ट डाटाहरूमा चाहिँ तपाईँले के भेट्न सक्नुहुन्छ त? नवलपुर भेट्न सक्नुहुन्छ। ल Bharat sir welcome. Okay, question number 8 तर्फ अगाडि बढेँ म, बढौँ होइन, के छ अनुमति दिनुहोस् त। उसीमा चिन दासु, ठिक छ हजुर यहाँको सूत्र। ल छैन खुल्या। क्वेसन नम्बर 8, लुगुला भन्ज्याङ कहाँ पर्छ? रसुवा, मनाङ, सोलुखुम्बु, डोल्पा। ल कमेन्ट गर्नुहोस् त, फटाफट दिनुहोस्। ल समय समाप्त भइसकेको छ। लुगुला भन्ज्याङ होइन, यसको सही आन्सर पक्कै पनि यहाँहरूले दिइसक्नु भएको छ मनाङ भनेर। अब यो मनाङ कहाँ पर्छ त भन्दाखेरि गण्डकीमा पर्छ, गण्डकीमा मनाङ। अब लुगुला भन्ज्याङको तपाईँको उचाइ है, उचाइको कुरा गरौँ, उचाइ यसको कति रहेको छ त भन्दा 6723 मिटरको उचाइमा चाहिँ रहेको छ। नेपालको भन्ज्याङहरूको अग्लो ठुलो भन्ज्याङ, अग्लो भन्ज्याङहरूको लिस्टमा यो पनि लुगुला भन्ज्याङ पनि पर्ने गर्दछ होइन। अब यो भन्ज्याङहरू भनेको चाहिँ के त भन्दाखेरि साथीहरू, तपाईँले जति मन लाएर पढ्नुभयो त्यति धेरै चाहिँ जान्नुहुन्छ होइन। तर अब तपाईँले भन्ज्याङ पढ्नलाई चाहिँ मन लगाउनु भएन भने यो जिन्दगीमा नजान्ने भनेको यही भन्ज्याङहरू नै हो है। ल ओके, म क्वेसन नम्बर 9 तर्फ अगाडि बढेँ। तल दिएका महासागरहरूलाई क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस्। कुमेरु महासागर, हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर। यो हेरेर लगाउनु होला, यहाँहरूलाई मैले टास्क दिएँ। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि लगाइसक्नु भएको छ 9को। अब यो यस्तो हो, अब यो तपाईँले कुन सोर्सबाट लिनुभयो भन्ने कुरा पनि रहन्छ है। ल तलका महासागरहरूलाई क्रमका आधारमा राख्नुहोस् भनेको छ। यहाँ अब निशा म्यामले कमेन्ट गर्नुभएको छ, निशा आले मगरले डी हो सर 9, डी हो सर 9को भन्दै हुनुहुन्छ, 9को डी। ओके कमेन्ट गर्नुहोस् न हजुर, ड्याङ्की ड्याङ कमेन्ट गर्नुहोस् न। ल भन्नुपर्ने कुरा त म भनिहाल्छु नि यहाँहरूलाई। हेर्नुहोस् त, नेपालमा भन्दाखेरि चाहिँ विश्वमा कतिवटा महासागरहरू छ त भन्दाखेरि महासागर कतिवटा छ भन्दाखेरि 5वटा छ, 5वटा महासागर छ। सबभन्दा ठुलो कुन त? प्रशान्त महासागर 1 नम्बरमा आउने भयो, प्रशान्त महासागर 4 यहाँ आयो होइन। त्यसपछि अर्को कुन आउनु पर्यो त? आन्ध्र महासागर आउनु पर्यो 2 नम्बरमा, यहाँ आन्ध्र महासागर आयो। 3 नम्बरमा कुन आउनु पर्यो? हिन्द महासागर आउनु पर्यो, यहाँ आइसक्यो। अब यहाँ कुमेरु महासागर है, कुमेरु महासागर पनि यहाँनिर आइसक्यो। अब बाँकी रह्यो कुन त भन्दा एउटै महासागर बाँकी रहेको छ। त्यो महासागर भनेको के हो त भन्दाखेरि सुमेरु महासागर हो। यो सुमेरु महासागर कति नम्बरमा आउँछ? 5औं नम्बरमा आउँछ। तसर्थ 1 नम्बरमा प्रशान्त, 2 नम्बरमा आन्ध्र, 3 नम्बरमा हिन्द, 4 नम्बरमा कुमेरु र 5 नम्बरमा सुमेरु। अब तपाईँहरूले कुमेरु र सुमेरुमा चाहिँ झुकिन सक्नुहुन्छ। यसलाई चाहिँ गोलो बनाएर पढ्ने क्या। माथितिर आयो भने के त? कुमेरु, कुमेरु। तलतिर आयो भने के त? सुमेरु है, सुमेरु। यसरी चाहिँ तपाईँहरूले यसलाई कनेक्ट गर्नु होला, तल माथि गरेर है। बुझ्नुभयो? बुझिरहनु भएको छ? के छ अवस्था भन्नुहोस् त। ल प्रिटेस्टका साथीहरू के छ अवस्था? प्र्याक्टिस भइरहेछ? अन्य साथीहरूको लागि पनि यो अभ्यास हो, तर प्रिटेस्टको लागि चाहिँ विशेष हो। ऊ अब यहाँ सूत्र आइसक्यो, ऊ प्रआही कुसु। ल ओके, क्वेसन नम्बर 10 तर्फ अगाडि बढेँ म। सार्क राष्ट्रहरूमध्ये हालसम्म सार्क शिखर सम्मेलन आयोजना नभएको सार्क राष्ट्र कुन हो? मालदिप्स, भुटान, अफगानिस्तान, पाकिस्तान। ल कमेन्ट गर्नुहोस्। समय सक्यो हजुर, कति छोटो समय हो, 40 सेकेन्ड त आँखा झिमिक गर्दाखेरि सकिहाल्छ हौ, के भएको? ल यसको पनि तपाईँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो। अफगानिस्तान सजिलो क्वेसन हो यो। ल योभन्दा सजिलो क्वेसन के आउँछ? प्रिटेस्टलाई फेरि गाह्रो क्वेसन चाहिँ आउँदैन है, सजिलो क्वेसन आउँछ। हामी फेरि धेरै पढाएका छौँ, सजिलो चाहिँ बिगार्ने हो क्या, गाह्रो आयो भने चाहिँ खोजसोज गरेर मिलाउने हो, एकछिन सोच्ने हो यसो होइन, मिलाउने हो। सजिलो आयो भने त बिगारिदिइहाल्ने हो। के के हो? को को सहमत हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। ल 10 को सी भन्दै हुनुहुन्छ, यसको त सी नै होला। अरू? ल है, यसलाई घटाएर 30 सेकेन्ड राख्नुपर्ने हो। ओके साथीहरू, फेरि पनि अब मैले तपाईँहरूलाई थोरै जानकारी पनि दिँदै गरेँ। कक्षा के भन्छ, ओपन जिके कम्पिटिसन दिनुहुन्छ कि नै हजुरले? कसलाई सोध्दै हुनुहुन्छ हिमाल सर? ल कसलाई सोध्दै हुनुहुन्छ त्यो एन्सर दिनुहोस् है सबले। साथीहरू अब तपाईँलाई थाहा छँदैछ एम्बिसन गुरुमा फिजिकल क्लासेसहरू मजाले भइरहेको छ। नासु, खरिदार, अफिसर, सुरक्षा सेवा, सुरक्षा सेवामा त हाम्रो क्याप्टेन साहब हुन्जेलसम्म होइन, टपर त हाम्रै हो भन्नुहुन्छ। हाम्रो क्याप्टेन साहब भनेको चाहिँ मन्जु म्याम, मन्जु भट्ट म्याम है होइन। हुन्छ एकछिन म्याम गफ गर्नु दिनु न। ल हस्, 30 सेकेन्ड दिनुपर्ने हो। अब तपाईँको भोलि चाहिँ एकदमै इक्जामहरू रहन्छ, इक्जामहरू दिन आउने, अभ्यास गर्ने, जति धेरै अभ्यास गर्नुहुन्छ त्यति धेरै तपाईँहरूकै लागि फाइदाको कुरा हो है। अब इक्जामले चाहिँ तपाईँहरूलाई, अभ्यासले चाहिँ तपाईँहरूलाई कन्फ्युजनहरू हटाउने हो। सधैँ हुन्छ, 2 दिनमा नआएको हो, सधैँ हुन्छ। भोलि चाहिँ हुन्न, अरू दिन प्रत्येक दिन 9 बजे हुन्छ ऱ्यापिड फायर है त। ल यसको सही एन्सर हेर्नुहोस् त, अफगानिस्तान। एकदमै जेन्युन क्वेसन हो यो। सार्क राष्ट्रहरूमध्ये होइन, एमबिबिएस पानीमध्ये सार्क शिखर सम्मेलन आयोजना नभएको राष्ट्र कुन हो त भन्दा अफगानिस्तान हो। लास्ट टाइम कसले गरेको थियो त भन्दाखेरि 18औं शिखर सम्मेलन नेपालले गरेको थियो। नेपालपछि चाहिँ सार्क शिखर सम्मेलन हुन सकेको छैन। एनपछि कसको पालो आउँथ्यो त? पीको पालो आउँथ्यो। पी भनेको के हो त? पाकिस्तान। पाकिस्तानले गरेन, ल गर्दिनँ म, तिमीहरू के गर्छौ भनेर गरेनन् होइन। हालसम्म पाकिस्तानले कति पटक गरेको छ त भन्दाखेरि 2 पटक मात्रै गरेको छ। यो भुटान भन्ने राष्ट्रले एक पटक गरेको छ, एक पटक गरेको छ भनेदेखि अरू राष्ट्र जस्तै मालदिप्सले 3 पटक गरेको छ होइन। नेपालले पनि कति पटक गरेको छ त भन्दाखेरि नेपालले 3 पटक सार्क शिखर सम्मेलन आयोजना गरेको छ। पहिलोपल्ट तेस्रो गर्यो है, दोस्रोपल्ट 11औं गर्यो, 11औं गर्यो र अन्तिम पटक कहिले त भन्दा 18औं सार्क शिखर सम्मेलन चाहिँ के भइसकेको छ त भन्दा नेपालमा आयोजना भइसकेको छ। कुरो बुझ्नुभयो? ल म अगाडि बढेँ, क्वेसन नम्बर 11 तर्फ अगाडि बढेँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार खाद्यान्न बालीहरूको क्रममा तेस्रो स्थानमा रहेको बाली कुन हो? धान, गहुँ, मकै, जौ। ल दिनुहोस् त फटाफट एन्सर। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय सकिसकेको छ। यसको सही एन्सर यहाँहरूले पक्कै पनि दिइसक्नु भएको छ। कोही बाँकी हुनुहुन्छ?
कसैलाई कमेन्ट गरौँ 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 लागेको छ, हात सक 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 चिलाएको छ भने कमेन्ट गर्नुहोस् है। ल, आर्थिक सर्वेक्षण अनुसार सोध्छ है यो चाहिँ। आर्थिक सर्वेक्षण अनुसार तपाईँहरूले यसको चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, आर्थिक सर्वेक्षण 2081-82 अनुसार खाद्यान्न बालीहरूको सबभन्दा सुरुमा खाद्यान्न बालीको मैले प्रतिशत भने, प्रतिशत कति त भन्दाखेरि 45.52% चाहिँ यसले के गरेको छ त, हिस्सा ओगटेको छ जिडिपीमा है। जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ त भन्दाखेरि 25.16% रहेको छ। यसमा वृद्धि दर कति हो त भन्दाखेरि 3.82% यसको वृद्धि दर हो है, वृद्धि दर हो। यसमा यो कृषि क्षेत्रको जुन योगदान छ है, कृषि क्षेत्रको योगदान छ, त्यो योगदानमा पनि खाद्यान्न बाली, यी खाद्यान्न बालीको योगदान चाहिँ कति रहेको छ त भन्दा 45.52% रहेको छ। आर्थिक सर्वेक्षणलाई हेर्ने हो भनेदेखि यसमा 6वटा बालीहरू चाहिँ मुख्य रूपमा रहेको छ। 6वटा बालीहरू मुख्य रूपमा रहेको छ। त्यो मध्ये 1 नम्बरमा धान रहेको छ, 2 नम्बरमा मकै, 3 नम्बरमा गहुँ, 3 नम्बरमा गहुँ, 4 नम्बरमा कोदो है, कोदो, 5 नम्बरमा जौँ र 6 नम्बरमा के रहेको छ त भन्दाखेरि फापर रहेको छ। यो क्रमलाई चाहिँ तपाईँहरूले दिमागमा सेट गर्न सक्नुहुन्छ भने सेट गर्नुहोला। नेपालमा सबभन्दा धेरै खाने भनेको के हो त? चामल। चामलको के हो? धान होइन। अब त्यो पछि के हो त भन्दाखेरि मकै, त्यसपछि के त भन्दाखेरि गहुँ होइन, त्यसपछि के त भन्दाखेरि कोदो, त्यसपछि के त भन्दाखेरि जौँ र अन्तिममा चाहिँ फापर। ल, म अगाडि बढेँ। क्वेसन नम्बर कतितर्फ त भन्दाखेरि क्वेसन नम्बर 11बाट 12तर्फ अगाडि बढेँ। अहिलेसम्म कति मिलिरहेको छ? ल, जौ कोदो फापर हो हजुर, कमेन्ट चाहिँ गर्न नछोड्नुहोस् है त। क्वेसन नम्बर 12, 24 राज्यका त्रिशक्ति राज्य अन्तर्गत तलका कुन जिल्ला पर्दैन? 24 राज्यका त्रिशक्ति राज्य अन्तर्गत तलका कुन जिल्ला पर्दैन? पर्वत, पाल्पा, लमजुङ, तनहुँ। ल, अब दिमाग घुमाएन त तपाईँको, भन्नुहोस् त। कोदो लेखे त? चौथोमा कोदो लेखिन। ल, समय समाप्त भइसक्यो। अब यसको सही एन्सर यहाँहरूले दिइसक्नुभयो होइन। पढ्नुभएको साथीहरूले दिनुभयो, नपढ्नु भएको साथीहरूले दिन बाँकी छ है। पक्कै पनि यहाँहरूले यसको सही एन्सर लगाइसक्नु भएको छ। सही एन्सर के हो त? पर्वत हो। अब यो 24 राज्यहरूमा 24वटा राज्यहरू थिए, तीमध्ये त्रिशक्ति राज्य भनेर चाहिँ कुन कुनलाई त भन्दाखेरि पाल्पा। अब यसलाई तपाईँले सूत्र बनाएर याद गर्नुहुन्छ भने याद गर्नुहोला, तनहुँ होइन, र अर्को कुन त भन्दाखेरि र लमजुङ। अब सिम्पल, गोर्खाको पारिपट्टि कुन त भन्दाखेरि लमजुङ, लमजुङपछि पातल। कस्तो राम्रो सूत्र। ल ए हेर्नुहोस् त, पातल झर्ना होइन, यो पातल झर्नालाई के भन्छ? डेभिड फल्स भन्छ। पोखराको डेभिड फल्स भनेको यही पातल हो। यी पा भनेको पाल्पा, ल भनेको त भनेको तनहुँ, तनहुँ, ल भनेको लमजुङ। अब यसलाई सजिलो गरेर सम्झिनको लागि तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि यो गोर्खाको पारिपट्टि लमजुङ छ, गोर्खा कटेर उता गएपछि तनहुँ आउँछ, तनहुँबाट अझै उता गयो भने के आउँछ? पाल्पा आउँछ है। कस्तो राम्रो, मलाई मन पर्यो। पातल भनेर भन्नुभयो है। अब तपाईँहरूले यसलाई पातल भनेर सम्झिनु भयो पनि भयो, पागल भनेर सम्झिनु भए पनि भयो, जसरी सम्झिनुहोस् सम्झिनुहोस् है त। ल, क्वेसन नम्बर 12बाट हामी 13 तर्फ अगाडि बढ्छौँ। 13को तपाईँले सही एन्सर कमेन्ट गर्न रेडी हुनुहोस् त। नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो? फलाम, कोइला, चुनढुङ्गा, मार्बल। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ है। यसको सही आन्सर कसले कमेन्ट गर्नुभयो? सी is right भन्दै हुनुहुन्छ मनोज सर। लोकसेवा तयारी, ललित चलाउने प्रवास, कुन देशमा हुनुहुन्छ हजुर? भन्नुहोस् त। ल ओके, सी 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 भन्दै हुनुहुन्छ। यसको सही आन्सर पनि पक्कै पनि सी नै हो। यहाँ हेर्नुहोस् त, नेपालमा सबैभन्दा बढी उत्खनन हुने खनिज पदार्थ भन्नुहोस् अथवा बढी प्रयोग हुने भन्नुहोस्, बढी प्रयोग हुने भन्यो भने पनि के हो त यसको सही आन्सर भन्दा चुनढुङ्गा नै हो होइन। विशेष गरी चोभारको डाँडो चाहिँ के को लागि प्रसिद्ध छ त भन्दाखेरि चुनढुङ्गाको लागि प्रसिद्ध छ। हुन त अझै धेरै छ, जस्तै तपाईँको मकवानपुर, चितवनहरू पनि यो चुनढुङ्गाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यद्यपि तपाईँको चुनढुङ्गाको लागि महत्त्वपूर्ण स्थान भनेको चोभार भयो होइन, भैँसे भयो, चितवन भयो, मकवानपुर भयो, यो सबै के को लागि प्रसिद्ध छ त भन्दाखेरि चुनढुङ्गाको लागि प्रसिद्ध छ। नेपालको सबैभन्दा बढी उत्खनन भएको खनिज पदार्थ नै के हो त? चुनढुङ्गा हो। कुरो बुझ्नुभयो? ल म अगाडि बढेँ, क्वेसन नम्बर 14 तर्फ अगाडि बढेँ। तलका कुन भनाइ गलत छ? नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ। नेपालको हावापानी भूभागमा मात्र आधारित छ। नेपालको हावापानी मुख्य रूपमा धरातलीय उचाइमा आधारित छ। नेपालको हावापानी प्रदेशमा, नेपालको पहाडी प्रदेशमा समशीतोष्ण हावापानी पाइन्छ। ल कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसकेको हुनुपर्छ कि कोही बाँकी हुनुहुन्छ? भन्नुहोस् त, कोही बाँकी हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् त, म तपाईँहरू कमेन्ट हेरिरहेको छु। निरा खत्री, लप्सा 14 को ए, अरू अन्सु डी, लोकसेवा आयोग बी, सबिना मम्बा बी, पूजा लामा बी, मुक्तिनाथ हो, मुक्तिनाथ अधिकारी बी, सरस्वती बोहरा रोकाया उहाँको देखिनँ मैले, 14 को डी हो कि झटारो हो? ए देखिएन हो, ल बी गलत रे, ल पढेर गरौँ है। ल ओके, म यसको पहिला क्लियरिफाई गर्छु है, अनि भन्छु ल, एन्सर लास्टमा देखाउँछु। हेर्नुहोस् त, नेपालमा हावापानीलाई 5 भागमा विभाजन गरिएको छ हैन। उष्ण, समशीतोष्ण, लेकाली, लेकालियो हैन, लेकाली, टुन्डा। अब यो समशीतोष्णलाई चाहिँ के गरिएको छ त भन्दाखेरि एउटा न्यानो हैन, अर्को चाहिँ के त ठन्डा, दुईवटा भागमा वर्गीकरण गरिएको छ। यो भनेपछि ठिक भयो, 5 भागमा विभाजन गरिएको छ भनेको छ, यो ठिक छ। नेपालको हावापानी भूगोलमा मात्र आधारित छ भनेको छ। नेपालको हावापानी भूगोलमा मात्र आधारित छ छैन, यसका धेरैवटा आयामहरू छ हैन। यो भूगोलमा आधारित छ, भूगोलमा, यो सामुद्रिक दूरीमा आधारित छ, सामुद्रिक दूरीमा आधारित छ, यहाँको चाहिँ भौगोलिक अवस्थामा आधारित छ हैन, भौगोलिक, त्यसै गरी तपाईँको चाहिँ उचाइमा आधारित छ। यो यसका धेरैवटा आयामहरू रहेको छ। यो जनसङ्ख्यामा पनि आधारित छ। तसर्थ एकछिन भन्छु म, तसर्थ यसको यो सही विकल्प नहुन सक्छ। नेपालको हावापानी भूगोलमा मात्र आधारित छ, भूगोलमा आधारित छ भनेको भएदेखि यहाँनिर एउटा डाउट गर्ने ठाउँ हुन्थ्यो, तर मात्र भनेर यसलाई इन्डिङ गरेको छ, तसर्थ यो अप्सन नहुन सक्छ है। अझै पनि हामी स्योर चाहिँ यसमा नजाने, किनभने दुईवटा अप्सन पढ्न नै बाँकी छ। हेर्नुहोस् त, नेपालको हावापानी मुख्य रूपमा धरातलीय उचाइमा आधारित छ भनेको छ। हो, धरातलीय रूपमा आधारित, मुख्य रूपमा भनेको छ नि त। यसो हेर्दाखेरि पनि नेपालको हावापानी के छ त भन्दाखेरि यो उष्ण हावापानी तराई भेगमा छ, समशीतोष्ण पहाडमा छ, लेकाली त्योभन्दा अझै माथि हिमालमा छ, र टुन्डा चाहिँ कहाँ छ भन्दा उच्च हिमाली भेगमा छ। भनेपछि यो केही हदसम्म यो सन्दर्भ ठिक हुनसक्छ। अब यहाँ हेर्नुहोस् त, नेपालको पहाडी प्रदेशमा समशीतोष्ण हावापानी पाइन्छ भनेको छ। पहाडी भनेको के? तराईभन्दा माथि 600 मिटर, 1200 मिटरभन्दा माथि होइन, 600 मिटरभन्दा माथि, 600 मिटरभन्दा माथि 1200 मिटर भनेको छ। 1200 मिटर भनेको न्यानो समशीतोष्ण हावापानी होइन, 1200 मिटरदेखि कति सयसम्म त भन्दा 2100सम्म मिटरसम्मको हावापानीलाई के भनिन्छ? न्यानो समशीतोष्ण हावापानी भनिन्छ। त्यस्तै गरी ठन्डा समशीतोष्ण हावापानी भनेको कति त भन्दाखेरि 2100देखि कति समय सयसम्म त भन्दा 3300सम्म हो नि त। तसर्थ यो दुइटै इलाका कहाँ पर्छ त भन्दा पहाडमा पर्छ। भनेपछि यो पनि के भयो त? राइट भयो। तर हाम्रो विकल्प बी चाहिँ के भयो? रङ भयो है। हामीलाई एउटा विकल्प रङ पत्ता लगाउनु पर्नेछ। सो तपाईँहरूको सही एन्सर बी भयो, यदि तपाईँहरूले एन्सर बी कमेन्ट गर्नुभएको छ भने। कुरो बुझ्नुभयो? ल, नबुझ्नु भएको भए बुझ्नुहोस्। आजको लागि लास्ट क्वेसन तपाईँको स्क्रिनमा। झुक्किए नि रे, नझुक्किने हजुर। ल, महाभारत पर्वतले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 25.8%, 12.78%, 29.5%, 8.5%। ल कमेन्ट गर्नुहोस् त, लास्ट क्वेसन। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। आजको लास्ट क्वेसन पनि हो यो है। निदाउँदै कमेन्ट गर्नुभएको छ कसैले भनेदेखि यसको अन्तिम सुन्नु होला। हेर्नुहोस् त यसको सही एन्सर कति रहेको छ, ए भनेर यदि कसैले कमेन्ट गर्नुभएको छ भनेदेखि तपाईँको एन्सर राइट भएको छ। 25.8% कमेन्ट गर्नुभएको छ भने ठिक छ है। महाभारत पर्वत भनेको के हो त? Hill of station, hill of station अथवा भनौँ नेपालको हावाखोरी, नेपालको हैन हावाखोरी। यसको सबभन्दा उचाइको बिन्दु, उच्चतम बिन्दु कुन हो त? उच्चतम बिन्दु कुन हो त भन्दाखेरि सैलुङ। सैलुङ यो कहाँ पर्छ त भन्दा दोलखा, दोलखामा पर्छ। अब यसको उचाइ तपाईँले हरेक ठाउँमा हेर्नु भने फरक फरक भेट्नुहुन्छ हैन। अब यसमा चाहिँ यो सैलुङ.कमबाट मैले लिएको उचाइ चाहिँ कति हो त भन्दाखेरि 3145 मिटर। अब यो कसले के भन्छ भन्ने पछाडि चाहिँ म जाँदिनँ हैन, कसले के भन्छ भन्ने पछाडि जाँदिनँ। यसको वेबसाइटमा मैले गएर हेर्दा चाहिँ कति भेटेँ त भन्दा 3145 मिटर भेटेँ। महाभारतको क्षेत्रफल कति रहेको छ त भन्दा क्षेत्रफल यसले ओगटेको क्षेत्रफल कति हो 25.8%। यदि तपाईँको दिमागमा 29.5% छ भने है, यो 29.5% छ भनेदेखि यो चाहिँ के हो त भन्दाखेरि भूमध्य हैन, भूमध्य क्षेत्रलाई पनि जोडेर चाहिँ कति भएको त भन्दाखेरि 29.5% भएको। तर महाभारत मात्रै भन्छ भने चाहिँ 25.8% हुनुपर्छ। यो 12.78% देखिरहनु भएको छ। यो के हो त भन्दाखेरि चुरे क्षेत्रको अथवा पर्वतको उचाइ, यो क्षेत्रफल हो। 8.5 भनेको कुन हो त भन्दाखेरि दुन, अघि हामीले भर्खरै गरेको थियौँ। दुन मात्रै नभनेर यसलाई के पनि भन्छ त भन्दाखेरि भित्री मधेस, भित्री मधेसको क्षेत्रफल हो 8.5, 12.5 चुरेको हो है त। ल मध्यवर्ती क्षेत्र पनि भन्छ यसलाई नि, यो भूमध्य क्षेत्रलाई मध्यवर्ती क्षेत्र, ठिक छ। ल सकियो, 15वटा क्वेसन सकियो। आजको ऱ्यापिड फायर सेसन हाम्रो सकिसकेको छ। यहाँहरूलाई मैले यसको फिडब्याक मेरो पेजमा राखिदिन्छु, यहाँबाट हजुरहरूले सबमिट हेर्नुहोला। प्रिटेस्टका साथीहरू अब असोज 4 गते परीक्षा एकदमै नजिक आइसकेको छ हैन।
पढाइको दायरालाई चाहिँ बढाउनु होला। यदि एम्बिसन गुरुमा पढ्न चाहनुहुन्छ भनेदेखि यहाँहरूलाई हार्दिक स्वागत छ। फिजिकल क्लास पढ्ने भए फिजिकल क्लास छ, अनलाइन क्लास पढ्ने भए अनलाइन क्लास छ। बिहान बेलुकै कक्षाहरू भइरहेको छ, फिजिकलमा पनि भइरहेको छ, अनलाइनमा पनि। शाखा अधिकृत नासु खरिदारको विशेष गरी कक्षाहरू सञ्चालन भइरहेको छ। त्यसै गरी सुरक्षा निकायको कक्षाहरू पनि एकदम स्मुथली कक्षाहरू सञ्चालन भइरहेको छ। इम्पोर्टेन्स कुरा भनेको तपाईँहरूको लागि अभ्यास हो। अभ्यासको लागि हामीसँग प्रशस्त मक टेस्टहरू छ। त्यस्तै गरी हामीसँग चाहिँ अब तपाईँलाई ब्याकअपको लागि रेकर्डेड कोर्सहरू रहेको छ। यी फिचर्सहरू तपाईँले यदि पाउनुभयो र आफ्नो तयारीमा चाहिँ यसले चाहिँ तपाईँलाई हेल्प गर्यो भनेदेखि तपाईँले धेरै मजाले राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। लोकसेवा भनेको खरे होइन यो, होइन आज आयो पढ्यो भोलि ट्याक्क नाम निकाल्यो, यो होइन। यो निरन्तरको तपाईँहरूको अभ्यास हो, लगनशीलता हो। तसर्थ तपाईँहरूले यदि एम्बिसन गुरुलाई विश्वास गर्नुहुन्छ भनेदेखि एकपटक सेवा गर्ने मौका दिनुहोला। यो मैले भने होइन, एम्बिसन गुरुले। मनोज सर बिस्तारै आउँछ, चिन्ता नगर्नुहोस् न, यहाँहरू जहिले उत्कृष्ट हो क्या, होइन? अब तपाईँहरूलाई मैले यहाँ सहजीकरण गरेर आएको छु, तपाईँहरू उत्कृष्ट हो। निरन्तर अभ्यास गर्नुहोस्, परीक्षा एटेम्प गर्नुहोस्, समसामयिकलाई अलिकति ध्यान दिनुहोस् है। लेखन सिपलाई चाहिँ विशेष ग्राह्यताका साथ तयारी गर्नुहोस्। यहाँहरू यसपालिका दावेदारहरू हुनुहुन्छ। ल, अरू कसैलाई केही भन्नु छ? भन्नुहोस् त। केही भन्नु छैन भने आजको ऱ्यापिड फायर सेसन मैले यहीँ सकाएँ। भोलि छुट्टी, हामी पर्सिबाट भेट्नेछौँ। बिहान अनलाइन यस्तो हुन्छ, अब तपाईँ कुन कोर्स पढ्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। नर्मली हाम्रो क्लास चाहिँ बिहान 5 बजेबाट सुरु हुन्छ, फिजिकल अनलाइनको, फिजिकलको चाहिँ 6:30 बजेबाट सुरु हुन्छ। ल पाइन्छ हजुर, मजाले दिपेश सर। अनलाइन दिए पनि पाउनुहुन्छ, फिजिकल दिए पनि पाउनुहुन्छ। इक्जाममा हामीले अहिलेसम्म फ्री नै गरिरहेको छौँ। ल 7200 के को उचाइ लेख्नुभयो? यो चाहिँ छैन अहिले हिमाल सर। अब बागमतीको चाहिँ रिटर्न क्लास हामीले गराउन सकिरहेको छैनौँ। कहाँ 7200 हो त अनि चुरेको? 1872 मिटर हो नि। चुरे छ नै आफै 1200 मिटर के अरे 7000 मिटर कहाँ हो त? होइन, चुरेको गार्बाको उचाइ भनेको गार्बा भनेको कैलालीको गार्बा 1872 मिटर हो है। यो कैलालीमा छ, कैलाली। यो चुरेको उच्चतम बिन्दु हो, उच्चतम बिन्दु। ल हस्, गुड नाइट है। ल हस्, सबैजनालाई शुभरात्रि। हामी सन्डे 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। नमस्कार।